त्यो नेपालको भाग्य न्यौपाने भन्नुको त्यो त म होइन नि, होइन नि।
होइन?
हामी नेपालबाट आएको होइन, हामी हरायौँ।
हजुर।
यो कस्तो ठाउँमा हो पुगेन। अब कि हामीलाई यहाँ बास दिनु पर्यो कि हामीलाई नेपाल जाने बाटो देखाइदिनु पर्यो।
ल
यो आसाम हो, यस्तो ठाउँ छ।
नि
त्यो यस्तो आउँछ कि आउँदैन? हिमालयलाई ढाक्यो कान्छा।
आउँछ।
सुत्यो नि मोमो खाएर नै।
हिमालयलाई ढाक्यो कान्छा, हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ। फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले।
दले दाईको कान्छी छोरी भेटेका छौँ। नानी नमस्कार।
नमस्ते।
उताको नानीहरू पनि आउनु पर्यो, लजाउनु भयो भने त त्यता म त्यतै आउँछु, आउनुहोस् त। यो भिडियो बनाउन आज हामी निस्किएका थिएनौँ, तर बाटोमा भेटिएकी दले दाईकी कान्छी छोरी, उहाँले गीत गाउनु हुँदो रहेछ, मिठो कुरा गर्नु हुँदो रहेछ। आजसम्म नेपाल नआएकी यी चेलीले गाएको नेपाली गीत सुन्नुहोला। हामी बाटोमा भेट्यौँ, अलिकति आत्तिनुभयो, तर पनि मिठो बोलेर मिठो गाउने यी आसामकी चेलीलाई सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला र गायिका बन्ने चाहना रहेछ। अब आसाममा यति धेरै मिडियाहरू छैनन् जसरी नेपालमा धेरैले सोसल मिडियाबाट प्लेटफर्म पाउनुहुन्छ। ल चेलीको लागि कति लाइक, कति कमेन्ट र कति सेयर आउँछ हेरौँ है त। अनि यहाँ के कसको छोरी?
कसको छोरी हो?
म
अलिक ओह्राउनु पऱ्यो, माइकै लागेको छैन भन्नु त।
तपाईँले चिन्नुहुन्न?
किन
मैले चिन्छु नि त, म छु नि त चिन्ने मान्छे, म छु नि त चिन्ने मान्छे।
हजुर
कसको छोरी भन्नु त?
चिन्नुहुन्न ल। बाजा बजाउनुहुन्छ, चिन्नुहुन्छ?
किन नचिन?
दले दाईको अनि
हजुर, दले दाईको कान्छी छोरी हो।
ए दले दाईको कान्छी छोरी हो तपाईँ?
नाम सुद्धा जान्दछु, बाजा बजाउने मात्रै नाम पनि जान्दछु।
यहाँ सबै बुझ्ने उहाँ हुनुहुन्छ। अनि
पवन भट्टराईको चाहिँ कता पर्छ?
पवन भट्टराईको अगाडि पर्छ।
अलि अगाडि पर्छ।
हजुर।
ए ल, तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको?
हामीहरू सब्जी खोज्न गएको थियौँ अनि
निग्रो
के चाहिँ निगुरो कस्तो हुन्छ खोज्नुभयो?
मरङ्गे। अँ
देखाउनु त ल्याएर।
देखाउनु त,
मरङ्गे हेर्ने अब।
आसामका चेलीहरूसँग यहाँ आसाम घुमाउने मान्छे नै मेन मान्छे यहाँ सुतेर हेर्नु न यहाँ। अब पछि भिडियो हेरेर म त निदाएको रहेछु त भन्नु होला नि फेरि।
मान्छे
खोइ के अरे मरङ्गे यो देखाउनु त नानी,
मरङ्गे।
खोलेर देखाउनु।
कस्तो हुन्छ यो? मिठो हुन्छ?
हजुर, मिठो हुन्छ।
ए ल, गीत सित गाउनुहुन्छ अरे नि त तपाईँ?
हाँसी भन न भोलि तिम्रो नि निक्लिन्छ।
गाउँछु त।
दले दाईको छोरीले त राम्रो गाउँछ नि, कुन गीत गाउनुहुन्छ?
नेपाली गीत।
गाउनु त।
गाउन त सुन्ने हो लु त।
ल गाइदिनु गाइदिनु। नानीलाई एकचोटि बोक्नु पऱ्यो ल, यता पछाडि पुरा।
छोरी आऊ त।
दले दाईको छोरीले गाउनुहुन्छ भने उयो माइक ल्याउनु त सर, त्यहाँ छ। नानी त उठ्यो उठ्यो भयो, म कहाँ छु भन्ने पो भएको होला।
छोरी छोरी लु।
ल नानी, गीत चाहिँ तपाईँले जतिको राम्रो चाहिँ यहाँ कसैले गाउँदैन भन्ने सुनेको छु नि मैले फेरि। कतिको गाउनु हुँदो रहेछ? ल पक्नु है। अति सुनसान छ, हामी बाटो, हाम्रो मान्छे उठिसक्नु भएको छ यहाँ भर्खर सुतेर। यहाँ बाटोमा हामीले दले दाईको कान्छी छोरी भेटेका छौँ। नानी नमस्कार।
नमस्ते।
उताको नानीहरू पनि आउनु पर्यो, लजाउनु भयो भने त त्यता म त्यतै आउँछु, आउनुहोस् त। ल अनि कहाँ गएर आउनुभएको तपाईँ चाहिँ?
हामीहरू सब्जी खोजेर आएको।
सब्जी?
हजुर।
ए यहाँ त तरकारीलाई सब्जी हो।
हजुर।
नेपाल जानुभएको छ कि छैन?
गएको छुइनँ नेपाल।
जानुभएको छैन? मेरो नाम थाहा छ?
थाहा छ।
के भन्नु त?
भाग्य न्यौपाने।
भाग्य न्यौपाने। त्यो नेपालको भाग्य न्यौपाने भन्नुको? त्यो त म होइन नि, होइन नि,
होइन? होइन,
होइन। त्यो नेपालको भाग्य न्यौपानेको भिडियो हेर्नुहुन्छ?
हेर्छु।
ए त्यस्तोको पनि के हेर्नु त नानी, मलाई सबले भाग्य न्यौपाने भनेर वाक्क भइसक्यो नि, मैले कपाल यस्तो बनाइदिएको, बुझ्नुभयो नि?
हजुर।
तपाईँ गीत गाउनुहुन्छ है? आउनु न आउनु, किन लजाउनु भएको? अब ल छिटो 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 छिटो। तपाईँहरूले तरकारी के खोजेर लिएर आउनुभएको छ? नानी लिएर आउनु यहाँ तलबाट। नमस्कार, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मेनुका हो।
मेनुका।
हजुर।
तपाईँ पनि तरकारी खोज्नै जानुभएको थियो?
हजुर।
ए सब्जी खोज्न।
हजुर।
ल के के कति खोजेर लिएर आउनुभयो हेरौँ त लु।
अलिकति अलिकति।
ल नानी लु गीत कुन आउँछ?
गीत त जुन पनि आउँछ।
जुन पनि आउँछ? गायिका बन्ने हो
गायिका त बन्नु मन छ।
भन्नु मन छ, तर यहाँ त त्यति प्लेटफर्म छैन होला है।
हजुर। छैन।
ल एकचोटि सुनाउनु त कस्तो रहेछ। गाउनु त।
के नेपाली गाना गाउनु?
नेपाली गाना।
लख सम्झाए मैले दिल सम्झेन कहिले मागे तेरै खुसी।
शर्मै गाउँ
ल गाउनु गाउनु।
जान्दिनँ म त गाउन त।
होइन राम्रो छ स्वर नानी, यो हेर्नु त राम्रो राम्रो लाग्यो है मलाई।
अघि सुन पनि राम्रो छ, अर्को गाउँ
ल ल गाउनु त अर्को, यही भयो भने यही।
ल यो काटिदिनुहुन्छ, अर्को राम्रो गाउँ।
त्यो गान गाउँदिन हुन्छ?
सुन भएन।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पराउने ओठा, ए आँखा नि राम्रै हो मन पराउने ओठा, तिम्रो पानी काँचा र सेतै छ मान्छे कता, आँखा त यतै छ रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर्न छैन केहीमा खोट, ए राम्ररी हेर्न छैन केहीमा खोट।
ल है ल यो माइक चाहिँ लाउनु त, अब एउटा गीत गाउनु पर्यो यहाँ, यसो
Thank you.
अर्को अलिक राम्रो गाइदिनु,
लाउनु त। हामीलाई भेटेर डर त लागेको छैन नि?
फर्स्टपल्टि भेटेको डर लाग्छ।
डर लागेको छ?
हजुर
अलिअलि सरम पनि लाग्यो होला।
सरम पनि लागेको छ?
होइन, शरम त लाग्दैन मलाई त।
सरम लाग्दैन? गाउन लाज लाग्दैन नि?
अह लाग्दैन।
ए नेपाली होइन दर्शन, हामी त यहाँ गीत गाउने नानी।
बाबा इन्टरभ्यू चल्दैछ।
राम्रो छ स्वर हो। ल नानी अर्को कुन आउँछ ल गाइदिनु। ल सुनौँ है, यहाँ के भन्ने अरे तपाईँको नाम चाहिँ?
मेरो नाम रितिका।
रितिका।
हजुर
ल ऋतिक,
रितिका
ल गाइदिने सरको।
ठटालो।
ल
के हिन्दी गान गाउँदा हुन्छ?
नेपाली नै गाउने हो।
नेपाली नै
त्यो यस्तो आउँछ कि आउँदैन? हिमालयलाई ढाक्यो कान्छा।
आउँछ।
हजुर ल
हजुर नानी गाडीमा छन्, सुत्यो नि मोमो सोमो खाएर नानी।
हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ, फुल मन्जरीले फुल मन्जरीले फुल मन्जरीले फुल मन्जरीले, हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ, फुल मन्जरीले फुल मन्जरीले फुल मन्जरीले फुल मन्जरीले।
तपाईँको अरू अरू गीत पनि दिल खोलेर।
दिल खोलेर गाउँ, दिल खोलेर। न मलाई एकदम बढिया लाग्यो।
स्वर कस्तो लाग्दा? दामी छ नि होइन? राम्रो होइन?
बढिया धक्न मानी गर्नुपर्छ भाइ।
अप्ठ्यारो नमानिकन ड्याङका ड्याङ गाउनु पर्यो होइन?
आशा गर्छु हाम्रो गाउँबाट, हाम्रो ठाउँबाट बहिनीको भोइसलाई सबैले मन पराएर सबैले लाइक सेयर गरेर बहिनीको भोइस अलिक माथिसम्म पुगोस् र बहिनीको इन फ्युचरमा उत्तर उत्तरको अलिक कामना गर्दछु।
हजुर पुगोस् होइन। अर्को गीत सम्झिँदै गर्नु है। यो अब यो नेपाल होइन, यो नेपाल होइन, यो मैले बनाएको भिडियो चाहिँ नर्थ इस्ट भारतको आसाममा हो।
म हवनकै हो, यहीँ चढाइको हो।
आसाममा यस्तो चेली भेटिनु भएको छ, यो हामीले खोज्दै आएको होइन है, यो भाग्यवश भेटिनु भएको।
यो
नानी यहाँ जाने बाटो कता हो भनेर हामीले बोलाउँदाखेरि ठ्याक्क भेटिनु भएको।
भन्छ कहाँ कहाँबाट सुनिने दले दाईको छोरी
अब तपाईँको बाबाले चाहिँ के बाजाहरू बजाउनुहुन्छ?
हजुर
ए बाबाले पनि गाउनुहुन्छ?
बाबाले त गाउनुहुन्न।
बजाउनु चाहिँ हुन्छ।
हजुर
ए अर्को कुन गीत सम्झिनु भयो त?
गान त मैले सम्झेको छुइनँ।
अन्जु पन्तहरूको आउँछ?
अन्जु पन्तहरूको नेपाली त आउँदैन मलाई, हिन्दी चाहिँ आउँछ।
हिन्दी कुन आउँछ सुनौँ त, नत्र नेपाली गीतहरू अर्को यहाँ तिहारमा, दसैँमा, अरू बेलामा कुन कुन आउँछ भन्नु त?
तिहारमा दसैँमा त गएको छुइनँ, तिहारको दसैँको त
अनि तपाईँले गीत गाउँछ भन्ने यहाँ वरिपरिको गाउँको मान्छेलाई थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ।
हजुर
प्रोग्राम उदी गएर के के गाउनुहुन्छ?
म गान गाइरहेको छु प्रोग्राम हुँदी पनि।
ल त्यो चाहिँ सुनौँ न त। ल
अहिले अलिक फट्टै आएन होइन, सम्झिनु पर्यो, फट्टै आएन। अब अकस्मात सम्झी खोजेर आउँदाखेरि
सम्झिनु त
सिमरन परियारको गान छ एउटा।
गाउँछ।
लु लु लु
यो काजल तिम्रै लागि हो, भन के तिमीलाई थाहा छ, यो सिँगार यो खुसी तिम्रै लागि हो, तिम्रै मात्र हुने चाह छ यो आँखाको तिमी काजल बन्नु है।
नेपालतिरको फिल्महरू कतिको हेर्नुहुन्छ? फिल्महरू
नेपालतिरको त हेरिरहेको छु,
ए अनि नेपाल जानुभएको छ कि छैन?
नेपाल त गएको छुइनँ म त।
जानुभएको छैन? नेपालको के के थाहा छ तपाईँलाई?
नेपालको थाहा त केही पनि थाहा छैन, म गएको छुइनँ। अब काठमाडौँ पोखरा थाहा छ मलाई।
काठमाडौँ, पोखरा है।
हजुर, जानु त एकदम मन छ मलाई।
जान मन छ कि छैन नेपाल? जान मन छ?
हजुर,
नेपाल गएपछि चाहिँ के गर्न मन छ? कुन ठाउँ घुम्न मन छ
मलाई सबै घुम्न मन छ नेपालको।
है?
हजुर,
नेपालतिरको भिडियोहरू हेर्नुहुन्छ?
हेर्छु।
मलाई चाहिँ कहिले चिन्नुभएको तपाईँले?
मैले तपाईँलाई पहिले नै चिनेको, तपाईँको भिडियोहरू हेरिरहेको छु म।
है यसरी भेट हुन्छ बाटोमा अपरझट
हजुर, अह थाहा थिएन यस्तो त मलाई भेट हुन्छ भनेर त।
हो। तपाईँमा फेरि कन्फिडेन्स पनि त्यस्तो रहेछ नि त नि। नानी गीत गाउनुहुन्छ भन्दा गाउँछु होइन, फेरि मिठो गाउनु हुँदो रहेछ क्या।
हजुर
यो कन्फिडेन्स त चाहियो नि त। आसामी जुन गोर्खालीमा हुनुपर्ने त त्यो चाहिँ हो नि त। अर्को एउटा गीत हिम्मत रहेछ नानी।
हिम्मत रहेछ।
अब नबनाउनु भिडियो बनाइगयो, नहाल्नु हालिहाल्ने हो।
हजुर हजुर,
नेपालकोले के भन्नुहुन्छ, आसामकोले के भन्नुहुन्छ तपाईँको भोइसलाई तपाईँले पनि हेर्नुहुन्छ नि यो भिडियो?
हेर्छु।
कि आफ्नो भिडियो हेर्न लाज लाग्छ?
लाग्दैन?
लाग्दैन? ल सम्झिनु अर्को एउटा गीत, जाओस् जे पर्छ पर्छ।
के सम्झिनु?
हिन्दी पनि भन्दै थियो नि, हिन्दी पनि लगाउन त, कस्तो रहेछ हिन्दी।
ल गाउनु त एउटा हिन्दी
अन्जु पन्थाले गाना गाउँदा हुन्छ?
हुन्छ। बल्ल बल्ल होसमा आउँदै हुनुहुन्छ है नानी। ल
तर मान्ने होइन आफ्नो उसको लागि।
तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, जीने के लिए सोचा ही नहीं दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने की कर्द उतारने होंगे, हो मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे दर्द रखा है, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
यो समाति राख्नु त नानी, एकदम मिठो। म त यहाँ हाम्रो घुमाउने मान्छे नै उठ्नु भयो नि त, मान्छे नै सुतेर, आसाम घुमाउने मान्छे सुतेर। धेरैजना कन्फ्युज हुनुभयो होला, नानीले अन्जु पन्तको गीत गाउँदा हिन्दी भन्नुभएको होला, उहाँले गाउनु भएको छ यो हिन्दीमा पनि। नानी अर्को यो छ नि, म झुक्दै नझुक्ने नेपालको छोरी, या त अर्को कुन कुन सम्झिनु त,
त्यो थाहा छैन मलाई।
अर्को कुन छ जस्तै फिल्महरूको गीत, नेपाली फिल्महरूको जस्तै रचना रिमालहरू चिन्नुहुन्छ? एलिना चौहान, उहाँको कुन गीत आउँछ?
एलिना चाहिँ चिन्छु, उहाँको गीत आउँछ मलाई।
ल जाओस् न त अनि त्यसो भए। दिदीले गाएको कस्तो छ सुन्नु ल, राम्रो छ भने यस्तो गरिदिनु, नराम्रो छ भने यस्तो।
के गर्ने अब,
ल ल
शरम नानी गाइदेऊ
एकदम मन खोलेर दिल खोलेर गाउँ।
एलिना चौहानको त खालि त्यस्तै सेट सङ मात्रै छ।
स्याड सङ छ, अब त्यही स्याड सङलाई लु स्याडै भएर गाइदिनु पर्यो क्या, हुन्छ?
हजुर।
ल
विष पिउन मन लाग्छ किन घुटु घुटु, जब तिम्रो याद आउँछ चर्किन्छ मुटु, अभागिने रहेछु म त कर्म मेरै खोटी, थाहा छैन आँसु मेरा झर्छन् कति चोटि, सक्छौ भने भाले रोप्देऊ जोडले ठोकी ठोकी, अय्यो दुख्यो भन्दिन म आँसु रोकी रोकी, जिन्दगीमा धोका पाएको एक्लै नगाना, नाइ नाइ नभन मलाई बाई बाई नभन, मलाई नाइ नाइ नभन मलाई बाई बाई नभन।
नानी दिदीले गाएको कस्तो छ? राम्रो छ? मनमा नै नराम्रो छ त भनेको छैन नि। हाम्रो जज फेरि यता हुनुहुन्छ नि अहिले। अब अर्को कुन गाउने?
मैले चाहिँ यो भिडियो अब नानीलाई चिनेको पनि यो भिडियो सुरु भएदेखि नै हो। हामी यहाँ कसको छोरी भनेर उहाँले सोध्नुभयो, अनि यहाँ हामी जाने चाहिँ यहाँ यो ठाउँ के भयो अरे, हामी जाने ठाउँ चाहिँ
मुलाफेर, पूर्व मुलाफेर,
यहाँ जाँदै गर्दा आसामको गोर्खाहरू भेट्दै गर्दाखेरि चाहिँ बिचमा भेटिनु भएको नानी कहिलेकाहीँ चाहिँ यसरी भेटेका प्रतिभाहरू चाहिँ मूल्यवान, सबैको भोलिको दिनमा चाहिँ कसैको मोबाइलमा बज्ने गीत उहाँको सिर्जना पनि हुनसक्छ।
पवन भट्टराई,
आसामकी चेली, आसाममा आफैमा पनि गोर्खाको एउटा ठुलो समूह हुनुहुन्छ, उहाँहरूकै मायाले पनि उहाँले धेरै अगाडि जान सक्नुहुन्छ। भर्खरै मात्रै यहीँबाट ब्रिटेन गट च्यालेन्जमा पनि एकजना नानी जो चाहिँ एउटा राम्रो ऱ्याङ्किङमा पुग्नु भएको रहेछ। यहाँको गोर्खाहरूले चाहनुभयो भने कहाँ पुर्याउने हो त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ नानी, किनभने कोही कमजोर हुनुहुन्न यहाँ, गोर्खाली हो
हजुर
आसामको गोर्खा।
होइन, कमजोर हुनुहुन्न किनभने ठुलो समूह हुनुहुन्छ।
हजुर
ल अर्को गीत जाओस्, नेपाली गीत जाओस् जान चाहिँ होइन, कस्तो खालको आउँछ त्यो, यो मलाई माइती टाढा भयो कि के भन्ने आउँछ?
आउँदैन।
यता फेरि हाम्रो उहाँलाई आउँछ नि त।
प्रमोद खरेलको कुनै आउँछ?
हजुर
प्रमोद खरेलको,
आउँदैन,
जस्तै मेलिना राईहरूको कसको कुन
आउँछ
कुन सिङ्गरको चाहिँ आउँछ तिमीलाई नेपालको?
मेलिना राईको।
मेलिना राईको।
आउँछ?
मेलिना राईको आउँछ?
गाइदेऊ एउटा।
लगाउनु त तिमीले बाटो कुन आउँछ?
हजुर, जसमा केटाले पनि गाएको छ हुन्छ।
हुन्छ, ए जे गाउँदा पनि हुन्छ,
के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली, त्योभन्दा गुलियो छ है तिम्रो बोली, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली। घुटुक्का मलाई पिलाइदेऊ सानो, घुटुक्का मलाई पिलाइदेऊ सानो, मायाको अमृत त्यो मनमा घोली, मायाको अमृत त्यो मनमा घोली, के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली।
मिठो। म कहाँ छु भन्ने चाहिँ यो गम्छा यो छ नि जुन, यसले पनि चिनाउँछ। नर्थ इस्टको परिचयमा आसाममा लगाइने यो गम्छा यहाँको एउटा ठुलो आइडेन्टिटी नै हो। यहाँ आएपछि चिया जति खाइन्छ त्यति नै पान खाइन्छ। यहाँको घरमा कहीँ जानुभयो भने पानले स्वागत गरिन्छ, पानले नै बिदाई गरिन्छ। सुरुमा पनि त्यही दिन्छ हिँड्ने बेला लगभग होइन।
हाम्रो चियाले नि
यहाँको चिया पान चाहिँ आसामको जाने हो होइन। अनि ल अर्को एउटा गीत जाओस् जे पर्छ पर्छ।
लास्ट गीत
अनि तपाईँ त तरकारी खोज्न आउनुभएको होइन?
हजुर,
यहाँ ऊ तिनजना साथी कहाँ जङ्गलमा गएर खोज्नुहुन्छ?
उहाँ खोलाको छेउमा।
मरङ्गे अरे यो
हजुर,
मरङ्गो तरकारी लगेर पकाउने कसले हो आज?
मैले।
आफैले?
हजुर, घरमा बाबा, म, भाउजू, दादा।
घरमा चाहिँ को को हुनुहुन्छ? ए यी नानीहरूले तरकारी खोजेर लिएर आउनुभएको रहेछ।
सजिलो सजिलो
यो तपाईँको भागको हो?
हजुर,
ए मिठो हुन्छ यसको तरकारी?
मिठो हुन्छ।
मिठो हुन्छ है। के के गर्नुहुन्छ यहाँले? खेती किसान हो तपाईँहरूको?
हजुर, सबै थोक गर्नुपर्छ यहाँ त, झाडु, अदुवा, धान।
सुख छ कि दुःख छ
दुःख भन्नु नि, दुःख पनि के भन्नु, ठिकै छ, हामीलाई ठिकै लाग्छ। अब यही गाउँमा जन्मेको, यही गाउँमा हुर्केको।
होइन?
हजुर,
कतिमा पर्छ
कतिमा पढ्नुहुन्छ
म क्लास 10 मा पढ्छु।
अहिले? 10मा मात्रै?
हजुर, म 16।
ए कति वर्ष पुग्नुभयो? 16 वर्ष।
हजुर,
ए ल अर्को कुनै गीत के पो एलिनाको, एलिना चौहानको।
एलिना चौहान।
कुनै पनि सजिलो लाग्ने तिमीले जानेको गाइदेऊ
कुनै
जस्तो भयो नि।
अब नबनाउनु भिडियो बनिगयो होइन।
के वर्षा रावतमा कसको छ एउटा गाना?
हजुर, आउँदैन मलाई।
वर्षा रावतको आउँछ?
ल त्यसो भए एलिनाको, समीक्षा अधिकारीको
एलिना खुसी आउँछ, एलिना मेलिना तिनीहरूको म चाहिँ धेरै सुन्छु म गाना।
हो, एलिना मेलिना उहाँहरूकै ल सुनौँ न त, कुन कुन सुनाउनुहुन्छ
हजुर,
मोमो अब हजुरआमा पुग्ने नि,
सिङ्गडा
गान कति छन् के दिमागमै आउँदैन के गाना।
अलिक फट्टै भयो नि त त्यो भएर।
अहिले?
हजुर,
इमर्जेन्सी भयो नि त।
अब एउटा गाइदेऊ, हामी पवनकामा जान्छौँ, सम्झ्यौ भने फेरि आइहाल्नु त्यहाँ।
फट्टै भयो।
ल लु, कुन धोकेबाज हौ तिमी?
दिपक भट्टराई गाउन जान्छ हामी।
आउँछ त्यो पनि।
आउँछ?
त्यो त्यही गाइदिनु।
हजुर।
जाओस् न त, यो एरियै थर्कियोस् ल।
धोका दिएको भने
जुनी भरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेन। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेन। यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
मिठो नानी, अब तपाईँको भिडियो यो पोस्ट हुँदैछ, तपाईँ त नेपालदेखि धेरै टाढा हुनुहुन्छ।
फेरि स्वर राम्रो छ नि,
हजुर।
तपाईँले हिजोको दिनमा नेपालका भिडियोहरू हेर्नुहुन्थ्यो
अचानकमा पऱ्यो कि त्यो भएर उसलाई सम्झिने चान्सै भएन।
किनभने यसरी मेला पाता गर्दा पनि उसले गाइरहेको छ कि राम्रो स्वर छ कि।
होइन? ए गाइराख्नुहुन्थ्यो?
हामीले त्यस्तै अब गाइरहेको छौँ कि बेला बेला अब त्यसरी मेला पातामा हामी त्यसरी अब
तपाईँहरू पनि गाउनुहुन्छ? यो छ नि पहिले यो के पो यो फिल्महरूको, मुङलान फिल्महरूको त्यस्तोहरू आउँदैन तपाईँलाई, नेपाली फिल्महरूको?
टाइम पास गरेर गाउँछ कि।
ल अब तपाईँको यो भिडियो नेपालमा जो आसाममा या त विभिन्न देशमा रहनेले हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ, उहाँहरूलाई चाहिँ?
हजुर।
विश्वभरि हेर्ने भिडियो हेर्ने मान्छेहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु तिमी?
म त के भन्नु अब,
भन के भन्न चाहन्छु अब
त्यही त
मैले यस्तो एउटा गीत गाएँ,
मेरो सपना चाहिँ पहिलेदेखिकै अब सिङ्गर बन्ने थियो।
हजुर
अब पुरा हुन्छ कि हुँदैन त्यो त थाहा छैन मलाई। अब तपाईँहरूलाई भेटेँ, अब के हुन्छ पछि गएर।
हजुर,
तपाईँहरूमाथि भयो।
अब
गीत गाउने मन थियो।
हजुर, एकदमै मलाई सिङ्गर बन्ने सपना एकदमै ठुलो सपना मेरो।
जस्तै यो ठाउँमा त स्वर भए पनि कता कति अवसरका कमी हुन्छन् होइन?
अपर्च्युनिटिज
हजुर।
तपाईँहरू नेपालमा फलाना ढिस्कानाको गीत सुन्नुहुन्छ, उहाँहरूकै गीत यो डाँडा पाखामा गुनगुनाउनुहुन्छ, तर गाउँ भन्ने आफ्नो बाटो छैन, स्वर भए पनि छैन होइन?
हजुर। हजुर।
सिक्न जान पनि यहाँ त अलिक टाढै जानुपर्छ होला होइन?
टाढै जानुपर्छ
पऱ्यो भने गुवाहाटी जानु पर्यो होइन?
गुवाहाटी।
ल जतिले जहाँबाट हेर्दै हुनुहुन्छ, आसामबाट यो भिडियो बनाएको छु। कहिलेकाहीँ मान्छे नसोचेको चिजहरू चाहिँ भेटिन्छ क्या। उहाँलाई हामीले गाउनुहुन्छ भन्दा गफै गफमा गाउँछु भन्नु, स्वर राम्रै लाग्यो हामीलाई चाहिँ, हाम्रा कानहरूलाई राम्रो लाग्यो।
अचानकमा भेटेको।
हामीले अब यो रेकर्ड गरेर हजुरहरूको मोबाइलमा आएर हजुरहरूले सुन्दाखेरि चाहिँ कस्तो लाग्छ? कसैको सपना हो, हजुरहरूले यो भिडियोलाई ठक्क लाइक गरेर जति पनि आसाममा हुनुहुन्छ उहाँहरूले पनि सेयर गरिदिनु होला। जति पनि नेपालमा हुनुहुन्छ उहाँ भारतको गोर्खा, यहाँको नेपाली भाषी हुनुहुन्छ, म नेपालको, तर जहाँ भए पनि हाम्रा भाषा कल्चर सबै चिज मिल्छन्। ल नेपाली गीत सङ्गीतलाई नै प्रमोट गर्ने हो जहाँ बसे पनि। ल नानीको अझ धेरै सिक्दै जानु।
हजुर।
आजको यो भेटमा चाहिँ तपाईँले अरूको गीत सुनाउनु भयो
मैले दुई यस्तो भन न, मैले दुई तिनवटा गीत गाएर सुनाएँ, तपाईँलाई कस्तो लाग्यो, मेरो स्वर राम्रो लाग्यो भने लाइक कमेन्ट
लाइक
ल है, आफै बोल्ने है त,
सेयर गरिदिनु होला।
गर्नु होला भन्नु
आसामिजहरू पनि कम छैनन् भन्ने म ल
के भन्नु?
जति पनि दर्शकहरूले हेर्नुहुन्छ होइन,
अब मैले गान गाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु, अब कमेन्ट गर्नु कस्तो लाग्छ हजुरहरूलाई। मैले त गाना गाइहालेँ, स्वर राम्रो छ कि छैन अब तपाईँहरूले
है,
कमेन्ट गरेर।
नै जान्नु।
त्यही हो।
हजुर।
ल ठिक छ, ल हुन्छ।
उसलाई मैले अस्ति नै मेला पातामा पनि मैले भन्थेँ कि तिमीलाई यस्तै मान्छेहरू एउटा भेट्नुको जरुरी छ, तिमीलाई धेरै गाउने तिम्रो स्वर पनि छ भन्ने छ हामीले।
सोख छ, इच्छा चाहिँ भएकै हो तपाईँलाई, इच्छा चाहिँ भएकै हो।
हजुर, भएकै हो मेरो त। हजुर।
अनि गुनगुनाएको अरूले सुन्दाखेरि के भन्नुहुन्थ्यो? स्वर छी भन्नुहुन्थ्यो कि वाउ नै भन्नुहुन्थ्यो?
त्यस्तो त कसैले पनि भन्नु भएन, स्वर राम्रो छ भन्नुहुन्थ्यो मलाई।
दले
राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
हो, हामीलाई पनि राम्रै लागेर यत्रो भिडियो खिचेको फेरि। तपाईँको त्यो डिसरेस्पेक्ट होइन, तपाईँको क्षमता जोसँग जे छ त्यो चिज पुर्याउने काम हाम्रो हो।
हजुर
तपाईँसँग गाउने क्षमता छ। यहाँ हामी अब यो ठाउँमा घुम्न आउनु भनेकै तपाईँहरू जस्तो भेटिनु भयो भने भोलि तपाईँले यहाँ बसेका गोर्खालीहरूको लागि राम्रो गीत झिकिदिनु भयो भने होइन त?
हजुर।
अब हामीले गाउँ भन्दा त पुग्दैन हाम्रो स्वर, तपाईँहरूले गाउने हो, तर तपाईँहरूलाई अवसर भएन भने तपाईँहरू पनि त्यत्तिकै हराउने हो। ल जो जहाँ हुनुहुन्छ माया गरिदिनु होला, यो भिडियोमा कमेन्ट गरिदिनु होला। ल तरकारी घरमा लगेर पकाउनु पर्ने, नत्र बाबाले कुट्नु होला होइन?
इच्छा
किनभने यहाँ
सर, इच्छा चाहिँ भए जस्तै लाग्यो मलाई पनि सिङ्गर बन्ने, किनभने हामीले गाडीबाट बाहिरैबाट सोध्ने बित्तिकै गीत गाउनुहुन्छ भनेर अँ म गाउँछु भनेर भनिहाल्नु भयो सुरुमै।
गाउँछु सुरुमै पो त होइन, नत्र भने मान्छेले चाहिँ अलिकति गाउनुहुन्छ भन्दाखेरि लाज हुन्छ, तर नानीले चाहिँ गाउने हो भन्दाखेरि गाइदिने हो।
हिचकिचाउँछन्, सरम गर्छन् नि, जान्नुहुन्छ भन्दा अँ जान्दछु भने।
मैले अस्ति मेलामा अब सँगै हामी मेला पातो गर्दाखेरि मैले उसलाई भन्थेँ
र हामीले गाडीबाट ओर्लेर यत्रो इन्टरभ्यू पनि लियौँ।
हजुर
तिमीलाई यतै यता पनि यहाँ यता कता रेकर्ड गर्छ नि गानाहरू, तिमीलाई त यस्तो राम्रो स्वर गाउँछ, तिमीले केही गानाहरू आफूले गाएर रेकर्ड गर्नु, तिम्रो गाना बहुत राम्रो स्वर राम्रो छ भन्ने कुरा।
नानी यो आउँदैन, गैरी खेतको सिरै हान्यो,
बिर्सेँ मैले यो गाना त, जान्दथेँ तर बिर्सेँ मैले।
अनि अर्को नारायण गोपालहरूको।
आउँदैन मलाई, अब पछि सुनेर बल्ल।
ल राम्रोसँग सेक्नु होला, अहिले माइक दिनु होला, हामी जान्छौँ। ल नाम के पो भन्नु अरे?
ल रितिका।
रितिका।
हजुर।
रितिका ठटाल होइन?
ल कस्तो छ? तपाईँले तपाईँको स्वर तपाईँकै मोबाइलमा आएको कमेन्टहरू हेर्नु होला, हुन्छ? ल बाई बाई।
हस् हुन्छ, बाई।
ल गएर तरकारी मिठो पकाउने, हामी खाना आउँछौँ नि। ल कस्तो पकाउनु हुँदो रहेछ है।
ल ल हुन्छ। हुन्छ।
ल हस् त, बाई बाई। ल नि हुन्छ,
पवन गिटार
ए हजुर
ल त
ल अब ल भेटौँ फेरि। ल ल जहाँ पनि जाने हो, क्षेत्र नै राम्रो जानुहोस् है।
ल हुन्छ हुन्छ, हस् त,
ल त।
ल जय सर।
ल हुन्छ। ल उहाँको भाग्ने साथीहरूलाई पनि पाइ होइन, सानो मान्छेहरूलाई पनि पाइ। ल मिठो तरकारी पकाउनु है नानी। हाम्रो
तिमी अगाडि पुग्यौ भने क्रेडिट मेरो जान्छ नि, मैले लिएर आएको छु नि यो दाइलाई घुमाएर।
यहाँ उहाँले लिएर आउनुभएको छ। यहाँ हाम्रो सुतेको मान्छे त उठाइदिनु भयो। अनि नानी कति घन्टा सुत्नुभयो थाहा छैन।
यता नानी चाहिँ मजाले सुत्नु
यहाँ
उता उसलाई त वास्तै छैन।
ए यता दिदीले गएको कस्तो थियो?
राम्रो।
राम्रो? दिदीभन्दा टाढा छ भने अब त नराम्रो भन्दिनँ त, कि राम्रो थियो? ए राम्रो थियो।
राम्रो थियो।
ल राम्रो है स्वर, राम्रो राम्रै हो।
अँ ठिकै हो, राम्रै लाग्यो।
अब एकैचोटि आत्तिएर
आत्तिएर कहिल्यै नभेटेको मान्छेहरूसँग फट्टै भेट्दाखेरि त्यो पनि बाटामा पहिल्यैबाट प्रिपरेसन गरेर राखेको बसाएको थियो भने त अझै राम्रो गाउँथिएन होला नि,
झ्याप्पै राम्रो हुन्छ। तयारी गरिसकेपछि त धेरै फरक हुन्छ नि।
धेरै फरक हुन्छ।
यो बिना तयारीमा बनाइएको भिडियो थियो।